दर्शकवृन्द नमस्कार। जाँचबुझ आयोगका अध्यक्षले यो के बोले? दर्शकवृन्द, मैले पक्राउ गर्नुपर्छ भनेकैले ओलीहरूलाई हेलिकप्टरमा हालेर सुरक्षित स्थानमा राखिएको हो। आयोग अध्यक्षको सनसनीपूर्ण खुलासा। कहिले पक्राउ पर्लान् त यो हेर्न भने बाँकी। दर्शकवृन्द, ओली र लेखकसँग आयोगले कहिले लिन्छ बयान, आउनुहोस् यसमा विशेष खबर छ। दर्शकवृन्द, रवि लामिछानेले विस्थापित गर्न नसकिने राजनीतिक प्रतिवेदन रासपा बैठकमा राखियो। जेनजी आन्दोलनमा मारिएका 3 प्रहरीसहित 45 जना शहीदको सूची राजपत्रमा प्रकाशित। दिल्ली विमानस्थलको एटिसीमा प्राविधिक गडबडी हुँदा 300 बढी उडान डिले। दर्शकवृन्द, बालेन कुलमान लक्ष्य डिपीको टिप्पणी त्यो बेला मान्नु भएन, अहिले पनि स्वागत गर्न तम तयार छौँ। दर्शकवृन्द, सर्वोच्च अदालत मङ्सिर 1 देखि पूर्ण रूपमा सञ्चालन हुने छैटौँ शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिरको समुद्घाटन आखिर कसले गर्यो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। र दर्शकवृन्द, नासामा 34 वर्षपछि महिलाको नेतृत्वबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, भदौ 23 गतेको जेनजी आन्दोलन भोलिपल्ट उत्पन्न परिस्थिति सम्बन्धमा छानबिन गर्न बनेको जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत सबैले कानुन मान्नुपर्ने बताएका छन्। शुक्रबार कान्तिपुरसँग संक्षिप्त कुराकानीमा अध्यक्ष कार्कीले प्रहरीको बयानपछि क्रमशः सबैको बयान लिने बताएका छन्। तपाईँहरूप्रति उहाँहरू ओली लगायतले विश्वास गर्नुभएको छैन नि भन्ने प्रश्नमा कार्कीले भने कानुन सबैले मान्नुपर्छ, देशको प्रधानमन्त्री भइसकेको व्यक्तिले कानुन मान्दैन भन्ने लाग्दैन। केही कुरोमा उहाँहरूको चित्त नबुझेको हुन सक्छ। एमाले कार्की आयोगले निष्पक्ष अनुसन्धान गर्न नसक्ने बताउँदै आएको छ। कार्तिक 4 गते बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्कीले बोलाएको दलहरूसँग बैठकमा एमाले महासचिव शङ्कर पोखरेलले भनेका थिए, वर्तमान सरकारले गठन गरेको कार्की आयोग स्वतन्त्र र निष्पक्ष छानबिन गर्न नसक्ने अवस्थामा छैन। आयोगका प्रमुख नै आन्दोलनलाई उक्साउने कार्यमा संलग्न रहेको प्रमाण सार्वजनिक भइसकेको छ। कार्कीले भदौ 24 गते सबै नेताहरूले पक्राउ गर्नुपर्छ भन्न एक्समा पोस्ट गरेका थिए। उनले लेखेका थिए, कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टर भाग्ने भन्ने हल्ला चलेको छ र पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायत अन्य पूर्व मन्त्री, संसद एवं पदाधिकारीहरू कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन उनको भनाइरहेको थियो। दर्शकवृन्द, जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्की सबैले कानुन मान्नुपर्ने बतायो। कार्कीले भदौ 24 गते नेताहरूले पक्राउ गर्नुपर्छ भन्न बोलेको नागरिक प्रतिक्रियामा भएको स्पष्ट पारे। यस्तै उनले अनुसन्धान निष्पक्ष हुने र सबैको बयान क्रमशः लिइने जानकारी समेत दिएका छन्। दर्शकवृन्द, छानबिन आयोगका अध्यक्षको यस्तो बोलीले ओली र लेखक पक्राउ पर्ने पक्का पक्की जस्तै देखिएको छ, तर कहिले पक्राउ पर्छन् यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी प्रदर्शन क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले भदौ 23 गते माइतीघर मण्डल र बानेश्वरमा परिचालित प्रहरी अधिकृतसँग बयान लिन थालेको छ। बुधबार थालिएको बयान केही दिन निरन्तर चल्ने आयोगको पदाधिकारीले बताएको छ। दर्शकवृन्द, गौरीबहादुर कार्कीको नेतृत्व आयोगले प्रदर्शनको पहिलो दिन किशोरीहरूको ज्यान जाने गरी गोली चलाउने काम कानुन सम्मत भए नभएको जाँच्ने र जिम्मेवारहरूको कमजोरी भेटिए कारबाहीका निम्ति सिफारिस गर्नेछ। असोज 9 देखि काम सुरु गरेको आयोगले 3 महिनाभित्र प्रतिवेदन पेश गर्नुपर्नेछ। दर्शकवृन्द, निर्धारित समय सीमाको आधार समय पुरा हुँदा आयोगले नखु कारागार थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति रवि लामिछाने, जेलर सत्यराज जोशी र आन्दोलन खटिएका एकजना प्रहरी अधिकृतसँग बयान लिइसकेको छ। दर्शकवृन्द, प्रहरी प्रधान कार्यालयले आन्दोलनमा परिचालित प्रहरी कर्मचारीको विवरण पठाउन ढिला गरेपछि आयोग र आइजिपी चन्द्रकुमार खापुङबीच झगडाको अवस्था सिर्जना भएको छ। आयोगले सोधेको स्पष्टीकरणको जवाब बिहिबार आइजिपी खापुङले आयोगमा पठाए। स्पष्टीकरणको जवाबसँगै आइजिपीले काठमाडौँ उपत्यकामा भदौ 23 मा माइतीघर र बानेश्वर क्षेत्रमा परिचालित प्रहरी कर्मचारी विवरण पनि पठाएका छन्। मागेको विवरण प्राप्त भएको आयोगका सचिव विज्ञान राज शर्माले बताएका छन्। दर्शकवृन्द, उनले भने आउने पर्ने विवरण आएको छ। आन्दोलन हुँदा प्रधानमन्त्री रहे केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पनि आयोगको छानबिन दायरामा छन्। आयोगले उनीहरू दुवैजनालाई स्थान तोकेर पासपोर्ट रोक्का गरेको छ। नेकपा एमालेका अध्यक्ष ओली र काङ्ग्रेस केन्द्रीय सदस्य लेखक आयोगको अनुमति बिना काठमाडौँ उपत्यका बाहिर जान पाउँदैनन्। उच्च पदस्थहरूको बयान कहिले हुन्छ भन्ने बारे आम चासो छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा आयोगलाई नमान्ने वक्तव्य दिइसकेका छन्। उच्च पदस्थहरूसँग बयान लिने बारे आयोगका सचिव विज्ञानराज शर्माले रातो पार्टीसँग भने क्रमैसँग लिइन्छ। यसैबीच जेनजी प्रदर्शन हुँदा गृह मन्त्रालय सचिवको जिम्मेवारीमा रहेका गोकर्णमणि दुवाडीले उपत्यका छाड्न अनुमति दिएको छ। जाँचबुझ आयोगले दुवाडीसहित 5 जनाले उपत्यका बाहिर जान रोक लगाउने निर्णय गरेको छ। दर्शकवृन्द, अब लेखक र ओलीसँग पनि जाँचबुझ आयोगले बयान लिने भएको छ, तर अब कहिले लिन्छ यो हेर्न पनि बाँकी रहेको छ र कस्तो खाले कारबाही होला यो पनि हेर्न बाँकी रहेको छ। दर्शकवृन्द, सरकारले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन क्रममा ज्यान गुमाउनु मध्ये 45 जना शहीदको सूची सार्वजनिक गरेको छ। गृह मन्त्रालय राजपत्रमा प्रकाश गरेको सूचीमा 42 जनालाई जेनजी सुशासन योद्धा 2022 घोषणा गरेको छ। बाँकी 3 जना अमर प्रहरी छन्। केही दिन अघि बसेको मन्त्री बैठकले गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा ज्यान गुमाएका मध्ये 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा कार्यवाहक सभापति डीपी अर्यालले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्दै पार्टीमा विचार मिल्नेलाई अझै स्वागत गर्न तयार रहेको बताएका छन्। प्रतिवेदन प्रस्तुत गर्दै अर्यालले नेपाली जनताले पनि विभिन्न छरिएका पार्टी, शक्ति दल र व्यक्तिहरूलाई एकीकृत गर्ने जिम्मेवारी रासपालाई दिएको दावी गरेका छन्। पार्टी केन्द्रीय समिति विस्तारित बैठकले चितवनको सौरामा शुक्रबार राजनीतिक प्रतिवेदन पेश गर्दै उनले विचार मिल्ने केही व्यक्तिलाई स्वागत गर्न तयार रहेको पनि बताएका छन्। उनले काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह र ऊर्जा मन्त्री कुलमान घिसिङ लगायतलाई स्वागतका लागि तयार रहेको बताएका छन्। पार्टी स्थापना गर्दा अहिले नाम आएका व्यक्तिहरूले सबैजना सँगै जाउँ भनेर कुरा गर्दाको साक्षी म आफै हो। त्यस बेला उहाँहरू मान्नु भएन, अहिले पनि उहाँहरूलाई स्वागत गर्न तयार छ। उनले भने उहाँहरूले रासपाको स्थान र पहिचान बुझ्नु भएकै छ। पार्टी बनाउने चाहनाले स्वागत छ, तर प्रचार मात्रै गर्ने नियतको हामी प्रतिवाद गर्छौँ। अर्यालले समान विचार र दृष्टिकोण भएका दलहरूसँग रासपाले हातमाले गर्ने समेत प्रतिवेदनमा उनले गरेका छन्। दर्शकवृन्द, सम्भव हुने र विचार मिल्नेसँग एकता गर्ने, सम्भव नहुनेसँग मोर्चाबन्दीमा जान्छ, त्यो पनि नमिल्नेसँग मुद्दा अनुसार तत्कालीन एकता गर्ने कुरा हामी स्वीकार्छौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। आगामी मङ्सिर 1 गतेदेखि सर्वोच्च अदालत पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। गत भदौ 24 गतेको जेनजी आन्दोलनमा आगजनी भएपछि सर्वोच्चले आंशिक रूपमा मात्रै सेवा प्रवाह गर्दै आएको छ। सर्वोच्च अदालत बिहिबार बसेको पूर्ण बैठकले आगजनी, ढुङ्गामुढा तोडफोड र लुटपाट समेतका घटनाबाट बचेको मुद्दा र अवरुद्ध सबै सेवाहरूको नियमित रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकले सेवा अवरुद्ध भएका सुरु मुद्दा पुनरावेदन पत्र दोहोऱ्याई पाऊँ भन्ने निवेदन एवं पुनरावलोकन निवेदन समेतका सबै प्रकारका मुद्दा तथा निवेदनहरू दर्ता एवं सुनाइ गर्ने निर्णय गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगर 8 जय बागेश्वरी गायत्री मार्गमा रहेको छैटौँ शताब्दी ऐतिहासिक ब्रह्मा मन्दिरको पुनर्निर्माण गरिएको छ। पुनर्निर्माण सम्पन्न भएको शुक्रबार ब्रह्मा मन्दिर काठमाडौँ महानगरपालिका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डङ्गलले उद्घाटन गरेका छन्। मन्दिरको उद्घाटन पनि महानगर प्रमुख बालेन शाह कार्यक्रमबाट बाहिरिएका थिए भने उपप्रमुख डङ्गलले छैटौँ शताब्दीको ऐतिहासिक ब्रह्मा मन्दिर पुनः निर्माण हुनु ऐतिहासिक कार्य भएको बताइन्। डङ्गलले सम्पदा संरक्षण महानगरले प्रमुखताका साथ काम गरिरहेको उल्लेख गरेकी छन्। महानगरबाट हराएको मूर्त तथा अमूर्त सम्पदाहरूलाई पुनर्स्थापना पार्ने काम गरिरहेको र अन्य देशमा रहेका नेपालको मूर्तिहरूलाई स्वदेश फर्काउन पनि पहल गरिरहेको उनले बताएकी छिन्। काठमाडौँ महानगर वडा नम्बर 8 को वडा अध्यक्ष आसमान सङ्गतले दुई तला रहेको प्यागोडा शैलीमा मन्दिर निर्माण गरिएको जानकारी दिए। उक्त ऐतिहासिक मन्दिर गत माघ 7 गते पुनर्निर्माणका लागि शिलान्यास गरिएको थियो। हराएको 100 वर्षभन्दा धेरै समय भएको मन्दिरको ऐतिहासिकता उत्खनन गरिएको हो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, भारतको दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थल हवाई ट्राफिक नियन्त्रण प्रणाली प्राविधिक गडबडी हुँदा 300 भन्दा बढी उडानहरू डिले भएका छन्। समाचार एजेन्सी पीटीआईका अनुसार प्राविधिक गडबडीका कारण बिहिबार साँझदेखि हवाई नियन्त्रकहरूले उडान तालिका प्राप्त गर्न सकेका छैनन्। हवाई ट्राफिक नियन्त्रकहरूले म्यानुअल रूपमा काम गरिरहेका छन्। रिपोर्टरका अनुसार टेक अफ र ल्यान्डिङको पनि उडान तालिका जानकारी प्रदान गर्ने स्वचालित सन्देश स्विच प्रणाली MSS खराब भएको बताइएको छ। दर्शकवृन्द, एटिसी अधिकारीहरूको अवस्थित डेटा प्रयोग गरेर म्यानुअल रूपमा उडान तालिका तयार गरिरहेको छ। उडान ट्र्याकिङ वेबसाइट फ्लाइट Radar24.comका अनुसार बिहिबार 513 उडानहरू डिलाई भएका छन् थिए। देशको सबैभन्दा व्यस्त इन्दिरा गान्धी विमानस्थल आइजिआइएबाट दैनिक 1500 भन्दा बढी उडान हुने गर्दथे। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। Nepalese Association in South East America नासाको अध्यक्षमा विद्या गुरुङ निर्वाचित भएकी छन्। संयुक्त राज्य अमेरिकाको एटलान्टामा सम्पन्न 34 सम्मेलनबाट 4 वर्षका लागि अध्यक्ष पदमा उनी निर्वाचित भएकी हुन्। सम्मेलन Georgia, Seattle, Chicago, Colorado, Maryland, Alabama, उत्तर तथा दक्षिण क्यारोलिना, फ्लोरिडा र वासिङटन डिसीमा बसोबास गर्ने नेपालीको सहयोगिता थियो। संस्था स्थापना भएको 3 दशकपछि नासाले पहिलोपटक महिला अध्यक्ष प्राप्त गरेको छ। नवनिर्वाचित अध्यक्ष गुरुङले यसअघि 2 कार्यकालका बोर्ड निर्देशक र महिला समितिको नेतृत्व सम्हालेकी छन्। अमेरिकामा बसोबास गर्दै आएकी गुरुङले 25 वर्षसम्म नेपाली समुदायको हक हित र नेपाली कला संस्कृति क्षेत्रको प्रवर्धनमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आएकी छन्। सन् 1999बाट नासामा संलग्न गुरुङले नेपाली समुदायसँग निरन्तर भेटघाट, सुख दुःखमा साथ र सहयोग दिँदै आएको समाजसेवी राजा घलेले जानकारी दिएका छन्। नेपाली साहित्य संस्कृति परम्पराको जगेर्नामा सक्रिय भूमिका निर्वाह गरेकै कारण अध्यक्ष पदमा उनी निर्वाचित हुन सफल भएकी छन्।